ल, हामी स्टार्टिङ। फर्स्ट अफ अल हामीसँग आज सिसिएनए ब्याच 1 को चाहिँ जनकजी हुनुहुन्छ। उहाँ चाहिँ पढ्ने भन्दा पनि कसरी पढाउनुहुन्छ भनेर हेर्न होइन। त्यसपछि गएर चाहिँ अर्को हाम्रो को सन्देशजी हुनुहुन्छ। त्यसपछि अहिलेसम्म को छ, मनिषजी पनि फर्स्ट ब्याचबाटै होइन?
हजुर सर, हजुर हो।
हुनुहुन्छ फर्स्ट ब्याचबाट। ओके, अर्को को अमरजी त सेकेन्ड ब्याचकै हो नि है, म कन्फ्युज भएँ।
हजुर, म सेकेन्ड ब्याच।
सेकेन्ड ब्याचकै हो। ल, हामीसँग तिनजना फर्स्ट ब्याचबाट हुनुहुन्छ, आजबाट रिभिजन गर्नुहुन्छ अरे उहाँहरू। Welcome to them. Okay, हामीले हिजो के गरेको थियौँ त भन्दाखेरि पार्ट राउटिङको चाहिँ स्ट्याटिक राउटिङको चाहिँ इनिसियल थोरै कन्फिगुरेसनहरू गरेर हेरेको थियौँ। हामी त्यसैलाई कन्फिगर गर्दैछौँ आज है। ओके, हामीले के के गरेको छौँ त भन्दाखेरि हिजो हाम्रो यो ल्याबमा हाम्रो के के भएको छ भन्दाखेरि हामीले यो जुन PC1 देखिएको छ लेफ्ट साइडमा, त्यो चाहिँ राउटर 1 को थ्रु चाहिँ PC2सँग कम्युनिकेट हुने र PC2ले पनि चाहिँ कम्युनिकेसन हुने हामीले काम गरेर छोडेको छौँ होइन। त्यति हामीले काम हिजो गरेको हो। अब हाम्रो यहाँनिर राउटर 1मा गएर हेऱ्यो भनेदेखि हाम्रो स्ट्याटिक राउटिङ कहाँ कहाँ के के इनेबल भएको छ भनेदेखि हामी यहाँ कमान्ड लाइन इन्टरफेसमा जाउँ। यसमा हामीले हेरौँ enable control shift C6 enable show IP route भन्ने कमान्डले हाम्रो यहाँ देखाउँछ होइन त। हामीले के के गरेछौँ त भन्दाखेरि राउटर 1मा जुन छ एउटा स्ट्याटिक राउट कन्फिगर छ होइन, यसले देखाउँछ कसको लागि छ त भन्दाखेरि 192.168.2.0 को लागि छ। भनेपछि हाम्रो यति मात्र चाहिँ कन्फिगर भएको छ। त अब हामीले प्लान के गर्दैछौँ भन्दाखेरि अब हाम्रो नेक्स्ट अप्सन नेक्स्ट टार्गेट हिजो हामीले कहाँ छोडेको भन्दाखेरि राउटर 1मा त्यो भयो, राउटर 2मा पनि एकचोटि हेरिहालौँ के छ। इनेबल सो आइपी राउटिङ, त्यसमा दुईवटा स्ट्याटिक राउटिङ कन्फिगर रहेछ जुन चाहिँ 192.168.0.0/24लाई, जुन तपाईँको के छ भन्दाखेरि राउटर 1पट्टि चाहिँ जुन राउटर 1 छ राउटर 1पट्टि ल्यानको पार्टमा कनेक्टेड भनेर हामीले डिफाइन गरेको छौँ। भने अर्को स्ट्याटिक राउटिङ 192.168.2.0 नेटवर्कलाई छ जुन चाहिँ तपाईँको राउटर 3पट्टि चाहिँ कनेक्टेड ल्यानको लागि भनेर दुईवटा राउटिङ इनेबल छ यसमा होइन। त अब के छ त भन्दाखेरि राउटर 3मा एकचोटि फेरि यसमा पनि चाहिँ डिफाइन गरौँ, हेरौँ हामीले सो आइपी राउट। यहाँ तपाईँको के छ त यसमा हाम्रो स्ट्याटिक राउट एउटा मात्र छ जुन चाहिँ तपाईँको 192.168.0.0 को लागि कन्फिगर गरेको छ। भनेपछि हाम्रो स्ट्याटिक राउट राउटर 1मा एउटा रहेछ जसले राउटर 3को ल्यानपट्टि कनेक्टेड भएको चाहिँ डिफाइन गरेको छ। राउटर 2मा चाहिँ तपाईँको दुईवटा चाहिँ स्ट्याटिक राउट कन्फिगर छ जसले राउटर 1को ल्यान र राउटर 3को ल्यानलाई डिफाइन गरेको छ भनेदेखि राउटर 3मा जुन कन्फिगर भएको छ त्यो चाहिँ तपाईँको के छ त राउटर 3को ल्यानसँग कनेक्टेड छ। त हिजो हामीले लास्टमा छोडेको सेसन कहाँ छ त भन्दाखेरि राउटर 2मा हामीले के गरेको थियौँ त भन्दाखेरि राउटर हामीले चाहिँ यो पिसी कनेक्ट गरेर अब यसलाई चाहिँ हामीले राउटिङ गराउने चाहिँ ठाउँमा पुगेर हामीले छोडेको छौँ होइन त। अब यदि तपाईँहरूलाई कसैलाई चाहिँ कन्फ्युजन यसमा छ भनेदेखि युट्युबमा गएर तपाईँले चाहिँ रेकर्डिङ हेर्नुहुन्छ, सायद डे 33को रेकर्डिङ हामीसँग छ युट्युबमा होइन। त्यसमा गएर एकचोटि हेर्नुहोस्, त्यसबाट तपाईँहरूलाई कन्टिन्यू गर्न सजिलो हुन्छ जसको छुटेको छ हिजो। अब हामी जब अहिलेको टार्गेट के छ त भन्दाखेरि पेन लिउँ। आज हाम्रो आजको टार्गेट के छ, हामीले जुन यो पिसी चाहिँ कनेक्ट गरेको छौँ 192.168.1.2 होइन, यो जुन चाहिँ हाम्रो 1.0को नेटवर्क छ यसलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि यिनीहरूसँग राउटिङ गराउने होइन, राउटर 1को नेटवर्कसँग र प्लस त्यसपछि गएर चाहिँ राउटर 3को नेटवर्कहरूसँग चाहिँ हाम्रो चाहिँ नेटवर्क गर्ने टार्गेट छ। भनेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि फर्स्ट अफ अल कसैले ट्राई गर्नुभएको भयो नि यो घरमा?
गरेँ सर।
के भयो तपाईँको, भयो अनि?
भयो सर।
के नाम हो तपाईँको?
सेमन।
सेमन भयो होइन त।
यहाँहरू हाम्रो सोमजीले गरेर पठाउनु भएको थियो मलाई। अरू कसैले ट्राई गर्नुभयो?
गरेको छैन सर, यो अलि टाइम नभएर।
ओके, हामी कन्टिन्यू गरौँ। अब हामीले के गर्नु पर्यो त, पहिलो कुरो हामीले राउटरमा जुन चाहिँ ल्यानको इन्टरफेस कनेक्टेड छ त्यो इन्टरफेसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि ल्यानहरूको लागि एज अ गेटवेको रूपमा डिफाइन गर्नु पर्यो, होइन त? पहिलो काम त्यही नै हो, ठिक छ। इनेबलमा जाउँ, होइन। अब हाम्रो यहाँनिर अलिकति डिफ्रेन्ट छ, हेर्नुहोस् है। हामीले के गर्छौँ त भन्दाखेरि जस्तो मान्नुहोस् कि यहाँनिर कनेक्टेड जुन छ इन्टरफेस, यसको चाहिँ ल्यान कुन चाहिँ हो?
1.1।
1.1 हो।
हो।
गिगाबिट होइन, I mean interface 0 0 1।
interface नि।
GI 010।
Okay, अब हामी जाउँ, यो राउटर हो, हामी कन्फिगर टर्मिनलमा जान्छौँ। इन्टरफेस GI 010, होइन त? कन्फर्म गरौँ हामी एक्चुअली पोर्टलाई सटडाउन गरेर, त्यही नै हो हाम्रो पहिलो कुरो। यहाँनिर तपाईँलाई हामीले के भनेको थियौँ भने राउटरको चाहिँ जुन इन्टरफेस छ त्यो सटडाउन मोडमा हुन्छ भनेको थियौँ। यसलाई हामीले नो सटडाउन गरेको छैनौँ, यो किन नो सटडाउनमा होला? पहिलो कुरो त्यो है। अब दोस्रो कुरो हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि राउटरको इन्टरफेसमा आइपी असाइन गर्छौँ, होइन त? र हिजो हामीले त्यही गरेको हो। राउटर वानमा के गर्यौँ हामीले, त्यो जुन 192.168.0.1 भनेको छ त्यो इन्टरफेसमा गएर हामीले आइपी असाइन गर्यौँ। भनेपछि हामीले के गर्नु पऱ्यो यहाँ, त्यही कन्सेप्टले गर्नु पऱ्यो हो।
हो सर, हो।
हो।
हजुर।
अब यहाँ अर्को हेर्नुहोस्, यहाँनिर तपाईँको आइपी गरेर हेर्नुहोस्, आइपी भन्ने कमान्ड यसले रिकगनाइज गर्दैन हो। मैले आइपी भनेर गरेँ भने आइपी भन्ने कमान्डले रिकगनाइज गर्दैन, रिकगनाइजै गर्दैन यसले। कारण के होला हेर्नुहोस् है, एउटा कुरा क्लियर हुनुहोस्। हामीले यो फिजिकल्ली हिजो के गरेको थियौँ भन्दाखेरि यहाँ गएर होइन, हामीले यो राउटरलाई चाहिँ सटडाउन गरेर हामीले यो पोर्ट एडिसनल एड गरेको यो राउटरमा हो नि।
हो सर, हो सर।
हामीले एड गरेको छौँ यो पोर्ट, यो भनेको कुन थियो त भन्दाखेरि यो NIMES24 भनेर थियो होइन, यो पोर्ट हो। यो पोर्ट भनेको के छ त भन्दाखेरि यो स्विचिङ पोर्ट हो। भनेपछि राउटरमा हामीले स्विचिङ पोर्ट एड गरेको छौँ भने स्विचको पोर्टमा हामीले आइपी असाइन गर्न मिल्दैन हो कि मिल्छ?
स्विचमा मिल्नुपर्ने हो नि सर, होइन र? स्विचमा नि हामीले आइपी त एसाइन गर्थ्यो त।
केमा एसाइन गर्नुहुन्थ्यो?
स्विचको इन्टरफेसमा।
कुन इन्टरफेसमा? फिजिकल इन्टरफेसमा केमा?
फिजिकल।
फास्ट इथरनेटमा।
स्विचमा हामीले आइपी असाइन गर्दाखेरि एसभिआई बनाएको हो नि, स्विच भर्चुअल इन्टरफेस। एसभिआईलाई हामीले के गर्छौँ त भन्दाखेरि एसभिआई भनेको के हो? भिल्यान इन्टरफेस हो। भिल्यानलाई हामीले के गर्छौँ? भर्चुअल इन्टरफेस गरेर भिल्यानलाई हामीले आइपी असाइन गर्छौँ। त्यही गरेको हो नि।
ओके ओके।
तपाईँले डाइरेक्टली पोर्टमा गएर आइपी असाइन गर्नुभयो त स्विचमा?
त्यो त गरेन।
हो, त्यही भएर हाम्रो पनि यहाँ के गर्नु पऱ्यो त भन्दाखेरि अब हामीले डाइरेक्टली जुन यो इन्टरफेस छ यहाँ अब हाम्रो आइपी भन्ने कमान्ड हाम्रो लिँदैन यहाँनिर, होइन, एक्सेप्ट गर्दैन। आइपी भन्ने कमान्ड हाम्रो एक्सेप्टै भएन। किन तपाईँ जस्तो मान्नुहोस् कि अर्को इन्टरफेसमा जानुहोस्, सो आइपी इन्टरफेस ब्रिफ भनेर जाउँ। जुन हाम्रो यो दुईवटा पोर्ट छ GI00 र GI001, यो डिफल्ट राउटरसँग आएको पोर्ट हो होइन। यहाँ फिजिकल्ली गएर हेर्नुहोस्, यहाँनिर भएको जुन पोर्टहरू छ यो राउटरमा फिजिकल्ली आयो। यो हाम्रो जुन छ यो चाहिँ हामीले के गरेको भन्दाखेरि एड गरेको हो। देखिएको छ मैले हाइलाइट गरेको। यहाँनिर भएको जुन पोर्ट छ यो फिजिकल्ली आएको हो। यो पोर्ट जुन छ मैले के गरेको त भन्दाखेरि एड गरेको पोर्ट हो। यो हामीले एड गरेको पोर्ट के हो त भन्दाखेरि एज अ स्विच पोर्ट जसरी काम गर्ने भयो होइन। जस्तो हाम्रो घरमा भएको सानो सानो राउटरहरू पनि तपाईँले देख्नुहुन्छ नि, जुन चाहिँ फोर पोर्टवाला हुन्छ नि, ती पोर्टहरू जुन छ त्यस्तै स्विच पोर्ट जस्तो भनौँ न यो अब होइन। भनेपछि अब हामीले यो जुन पोर्ट छ यसमा हामीले आइपी असाइन गर्न मिल्दैन, किनभने यो एक्टिङ एज अ स्विच होइन, यो स्विच जसरी एक्टिङ गरेको छ भनेपछि हामीले एड गर्न मिल्दैन यसमा। त अब हामीले हेरौँ है त। अब म राउटरमा गएँ, फेरि कमान्ड लाइनमा गएँ, इन्टरफेस GI, यो इन्टरफेस जुन छ 000मा जाउँ, 000 होइन। यहाँ तपाईँले आइपी गरेर चाहिँ यसको हेल्प लिनुभयो भने आइपीमा टन्न यसको चाहिँ अप्सनहरू पाउनुहुन्छ तपाईँले हो। यो हेर्नुहोस् त आइपी एड्रेस, किन? यो तपाईँको राउटरको चाहिँ राउटरसँग आएको इनबिल्ट इन्टरफेस हो, जसमा चाहिँ राउटिङको क्यापासिटी छ, जसले गर्दा के छ भन्दाखेरि आइपी हामीले असाइन गर्न सक्छौँ, करेक्ट? त्यही भएको हुनाले हाम्रो लिइरहेको भयो। अब मैले अर्को इन्टरफेसमा गएँ, जुन चाहिँ हामीले एडिसनल एड गरेको इन्टरफेस थियो। एड गरेको इन्टरफेस कुन छ त भन्दाखेरि इन्टरफेस GI gigabit 0/1/0 हो। यहाँ जाउँ, अब यसमा गएर हेरौँ हामीले फेरि एकचोटि डबल कन्फर्म, त्यही नै हो, इनेबल नो सट। ओके, त अब हामीले यसमा आइपी एड्रेस असाइन गर्न मिलेन होइन। त आइपी एड्रेस असाइन आइपी गरेर हेल्प गर्दाखेरि छैन, मिल्दै मिलेन। भनेपछि हामीले के गर्नु पऱ्यो त, स्विच भर्चुअल इन्टरफेसको कन्सेप्टले हामीले आइपी असाइन गर्नु पऱ्यो हो। त हामीले के गरौँ, हामीसँग भएको जुन डिफल्ट भिल्यान छ यसमा सो भिल्यान भनेर जाउँ होइन। हामीसँग भएको डिफल्ट भिल्यानहरू छ जुन चाहिँ हाम्रो यो स्विच पोर्टको रूपमा एक्टिङ गरिरहेको छ। हेर्नुहोस्, यसमा चारवटा मात्र पोर्ट देखाएको छ होइन, बाँकी दुईवटा जुन डिफल्ट चाहिँ तपाईँको राउटरमा भएको पोर्ट छ त्यसलाई यहाँ देखाएको छैन। भनेपछि यो के हो त भन्दाखेरि एज अ स्विचै काम गरिरहेको भयो। त हाम्रो यो भिल्यान वानमा छ, त हामीले भिल्यान वानकै आइपी एड्रेस चाहिँ कन्फिगर गरेर हामीले जाउँ। सो आइपी इन्टरफेस ब्रिफ गरेर एकचोटि हेरौँ आइपीहरू कन्फिगर भएको छ कि छैन। हेर्नुहोस्, भिल्यान वान हामीसँग यहाँ छ, यो एडमिनिस्ट्रेटिभली डाउन छ, यहाँ कुनै पनि आइपी भिल्यान वानलाई हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ आइपी असाइन गरेर यसलाई नै हामीले के गर्छौँ त भन्दाखेरि अब यो जुन लोकल पिसी छ होइन, जुन यो लोकल पिसी छ, यो लोकल पिसीहरू यानि कि यो लोकल नेटवर्कलाई हामीले के गर्छौँ त भन्दाखेरि यो इन्टरफेसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि गेटवे बनाउँछौँ। तर हामीले फिजिकल इन्टरफेसमा आइपी एड गरेर होइन कि हामीले के गर्छौँ त भन्दाखेरि त्यहाँ भएको हाम्रो, किनभने हाम्रो त्योसँग भएको राउटरको एक्चुअल पोर्ट भनेको दुईवटा मात्र छ, दुईवटा जुन हामीले युज गरिसक्यौँ दुईतिरको राउटर कनेक्ट गर्नको लागि होइन। त्यो भएको हुनाले हामीले के गर्यौँ त भन्दाखेरि स्विच पोर्टलाई नै ल्यान्डको लागि चाहिँ हामीले भर्चुअल इन्टरफेस जुन बनाउँछौँ र त्यो नै तपाईँको के हुने भयो त गेटवे डिफाइन हुने भयो। ओके, क्लियर भयो नि होइन? अब जाउँ हामी कन्फिगर गर्नलाई।
भयो सर।
त्यही भएर मैले गर्न दिएको तपाईँहरूलाई, हाम्रो सोमजीले र सेमनजीले पनि मिलाउनु भएको छ।
मैले चाहिँ अर्को स्टाइलबाट गरेँ सर।
कुन स्टाइलबाट गर्नुभयो?
मैले त्यो राउटरमा पोर्ट लिएन नि त, किनकि दुईवटा मात्र इनबिल्ट पोर्ट थियो। अनि त्यसपछि मैले अर्को राउटर लिएर गरेँ कि 2911, त्यसमा चाहिँ चारवटा पोर्ट थियो, अनि त्यसमा चाहिँ आइपी हाल्नु मिल्यो।
ए ओके ओके ओके, ठिकै छ, त्यो पनि केही छैन। तर पनि चाहिँ किन भएन होला भनेर त सोच्नुपर्ने हो नि त एकचोटि।
मैले आज सोध्न चाहिँ सोध्ने विचारमै थिएँ सर, त्यो चाहिँ लास्टमा।
मैले बिचमा छोड्नुको कारणै त्यही हो, कसले ट्राई गर्छ भनेर। ओके, ल जाउँ कन्फिगर टर्मिनलमा जाउँ होइन। अब हाम्रो के छ त भन्दाखेरि इन्टरफेस केमा जानु पऱ्यो, भिल्यान वानमा जानु पऱ्यो होइन त। हामीसँग भिल्यान वान छँदैछ। अब म आइपी एड्रेस डिफाइन गर्छु, आइपी एड्रेस हो। यसपछि गएर तपाईँको के छ त आइपी एड्रेस कति छ यसको ल्यान्डको इन्टरफेसको
1.1, 192.168.1.1।
1.1। सायद हामीले यहाँ पिक्चरमा डिफाइन गरेको छैन जस्तो छ, ए माथि डिफाइन गरेर छ, यहाँ रहेछ। ओके, यसको आइपी पनि 258.258.258.0 हो। यसरी हाम्रो डिफाइन भयो। अब हाम्रो के छ त भन्दाखेरि भर्चुअल जुन इन्टरफेस छ त्यो चाहिँ के हुन्छ, जहिले पनि सटडाउन मोडमा हुन्छ, त्यही भएर हामीले यसलाई नो सटडाउन गरौँ, इन गरौँ, एकचोटि हेरौँ फेरि। So IP interface brief. Okay, हाम्रो के त भिल्यान वान अब चाहिँ अप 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 भएर गयो। भनेपछि अब तपाईँको जुन यो पिसी छ, यो पिसीले चाहिँ तपाईँको त्यो इन्टरफेसलाई चाहिँ कनेक्टिभिटी गर्न सक्ने भयो। म यो पिसीमा जान्छु, अब एकचोटि हेरौँ यसको आइपी एड्रेसहरू कन्फिगर भएको छ कि छैन। IP config, okay, already configure छ। हामी पिङ गरेर हेरौँ, 192.168.1.1 भयो नि होइन, आफ्नो इन्टरफेसलाई कन्फिगर भयो। बाँकी प्रोसेस हामीले जसरी हिजो चाहिँ राउटिङ गरेको थियौँ त्यही तरिकाले हो। अब मान्नुहोस् तपाईँको राउटर वानमा कनेक्टेड जुन ल्यान पिसी वान छ, हामीले पिसी वान भनेर लिएको छौँ। यो पिसी वानले अब तपाईँ के छ भन्दाखेरि राउटर टूमा कनेक्टेड भएको चाहिँ पिसी टूमा कनेक्टेड, पिसी चाहिँ हामीसँग पिसी टू भनेर अलरेडी डिफाइन गरिसकेको छ, यसलाई पिसी थ्री भनेर डिफाइन गरौँ। ल, यो पिसी थ्रीलाई कनेक्ट हुनु पऱ्यो। अब हामीले कनेक्टिभिटी चेक गरौँ। पिङ 192.168.1.2 हो। डेस्टिनेसन होस्ट अनरिचेबल, किन हामीले हिजो डिफाइन गरेको थियौँ राउटरले तपाईँको यो नेटवर्क चाहिँ अभियसली त्यहाँ पाउँदै पाएन। अथवा हामीले के गरौँ भन्दाखेरि अर्को चाहिँ जुन छ यो सबनेटको गेटवेलाई प्रिन्ट गरौँ। हाम्रो गेटवे एड्रेस भनेको त यो हो नि त, हो, डेस्टिनेसन होस्ट अनरिचेबलै छ। ओके, त हामीले के गरौँ भन्दाखेरि राउटर वानमा गएर एकचोटि हामीले के गरौँ, राउटिङ टेबल हेरौँ। यसको इनेबल होइन त? Configure terminal, sorry, do show route हेरौँ, do show route. हेर्नुहोस् त, हाम्रो के छ त? हामीले हिजो डिफाइन गरे जस्तै हामीसँग कनेक्टेड नेटवर्क यो भयो, लोकल्ली कनेक्टेड नेटवर्क भयो होइन, यो भयो लोकल्ली कनेक्टेड नेटवर्क यो भयो, र हामीसँग राउटिङ इन्ट्री यो छ स्ट्याटिक होइन। भन्नाले कसको लागि मात्र छ? 192.168.2.0 को लागि मात्र छ। भनेपछि यो राउटरले अहिले कुनै पनि प्याकेट 192.168.2.0 नेटवर्कलाई आयो भने मात्र बुझ्ने भयो होइन। भनेपछि अर्कोलाई त बुझ्ने भएन, भनेपछि हामीले कन्फिगर गर्नु पऱ्यो। अब आइपी राउट होइन त, त्यही हो नि, कसको लागि? 192.168.1.0 नेटवर्कलाई होइन त, 255.255.255.0 कहाँ हुँदैछ? एक्जिट इन्टरफेस अथवा नेक्स्ट हबको आइपी एड्रेस होइन त, 202.16.0.2 भनेर डिफाइन भएको छ नि त हो। यो भयो तपाईँको चाहिँ हामीले चाहिँ के भन्यो त अब यहाँबाट यदि सो आइपी राउट गरेर हेरौँ अब फेरि एकचोटि हामीले के भन्यो यहाँनिर अर्को इन्ट्री हाम्रो आयो यहाँ, यदि कुनै पनि प्याकेट 192.168.1.0 र फुल सबनेटलाई आउँदैछ भने यो चाहिँ राउटर जुन चाहिँ भाया 202.16.0.2 भनेको छ, जुन नेक्स्ट हब आइपी एड्रेस छ, यो थ्रु हुँदै जा भनेर हामीले डिफाइन गरिदियौँ। भनेपछि हाम्रो 192.168.1.0 नेटवर्क त राउटर टूसँग कनेक्टेड छँदैछ होइन। त्यो भएको हुनाले के हुन्छ त भन्दाखेरि कनेक्टिभिटी वान वे कनेक्टिभिटी हुने भयो। अब कसरी वान वे कनेक्टिभिटी हुने भयो? किनभने राउटर टूमा हामीले अहिले कन्फिगर गरिसकेका छैन स्ट्याटिक राउट। कसको लागि? रिटर्न हुनुको लागि 192.168.0.2 को लागि। हेरौँ एकचोटि कन्फिगर भएको छ कि
हुन्छ सर।
कन्फिगर गरेको छ हामीले हिजो? छैन, स्ट्याटिक यहाँ गरिसकेको छ त हुनुपर्छ हेर्नुहोस् त है।
छ सर।
त पिङ गरेर ट्राई गर्नु एकचोटि।
छ सर।
1.1 गेटवे हो,
रिक्वेस्ट टाइम।
टाइम लिन्छ नि त सुरुमा त होइन र, एउटा प्रोसेस छ नि त। ओके, एउटा यो हाम्रो गेटवे त पिङ भइहाल्यो। अब हामीले पिसीलाई पिङ गरेर हेरौँ, पिसी पनि पिङ भयो, ठिक छ। भनेपछि यसरी के रहेछ त भन्दाखेरि स्ट्याटिक राउटिङमा हामीले ठुलो नेटवर्कमा गर्नु पऱ्यो भनेदेखि हामीलाई प्रब्लम हुने भयो। किन? प्रत्येक नेटवर्कको तपाईँले इन्ट्री दिनुपर्ने भयो, प्रत्येक नेटवर्क तपाईँले डिफाइन गर्नुपर्ने भयो, हो नि होइन। जस्तो अब मान्नुहोस् कि अब फेरि पिसी यो राउटर थ्रीमा कनेक्टेडको पिसी टूले कनेक्टेड गर्नु पऱ्यो भने त फेरि त्यसै गरी राउटर थ्रीमा नि त कन्फिगर गर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि त होइन। यहाँनिर हेर्नु त राउटर थ्रीमा गएर सो आइपी राउट, योसँग पनि त स्ट्याटिक इन्ट्री एउटा मात्र छ, 192.168.0 को लागि मात्र छ होइन। हामीसँग इन्ट्री त छैन तपाईँको 1.0 नेटवर्कलाई। यहाँ पनि हामीले चेक गर्नु पऱ्यो, कन्फिगर टर्मिनल आइपी राउट होइन त, 192.168.0. Sorry 1.0 को नेटवर्क 255.255.255.0, exit next hop IP address के छ? 202.18.0.1 हो अरे होइन, 1 इन गरौँ सो आइपी राउट। हामीसँग के छ? दुईवटा स्ट्याटिक इन्ट्री भयो हो। अब यसले तपाईँको चाहिँ पिसीबाट कनेक्टिभिटी चेक गरौँ, 192.168.1.2 हो, ठिक छ नि होइन?
ठिक छ सर।
ओके, तपाईँको के छ त भन्दाखेरि अब हाम्रो यो यसमा हेरौँ अब है, जस्तो हाम्रो यो पिसीहरूबाट राउटिङ पिङ राउटरलाई पिङ हुन्छ त
हुँदैन।
राउटर पिङ भएको छैन सर।
202.18.0.2 राउटर थ्रीलाई पिङ गरौँ, छैन होइन। इभन राउटरबाट ट्राई गरौँ, यहाँ भन्दा चाहिँ रिप्लाई फ्रम चाहिँ 192.168 डेस्टिनेसन होस्ट अनरिचेबल होइन, पुगिरहेको छैन। इभन राउटरबाट पिङ गरेर हेरौँ, राउटर वानले राउटर थ्रीलाई पिङ गरौँ, पिङ 202 डट होइन, तपाईँ गएर चाहिँ 18.0.2, कनेक्टिभिटी छैन। किन भन्दा उसलाई राउटर चाहिँ तपाईँको उसको नेटवर्कमा जुन हामीले सो आइपी राउट गरेर हेरेको छौँ होइन, यसमा के भन्छ त भन्दाखेरि हामीसँग खालि दुईवटा स्ट्याटिक इन्ट्री मात्र छ नि त, त्यही भएर भनेपछि हाम्रो तपाईँको के छ त अब हेर्नुहोस् है, अब यो नेटवर्कमा अहिले हामीले फुल फ्लेज कम्युनिकेसन गराउनु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त, यो राउटरमा राउटर वानमा, यो राउटर भन्नाले राउटर वानमा होइन, यहाँ पनि पुग्नु छ होइन, यहाँ पनि पुग्नु छ र यो नेटवर्कमा पनि पुग्नु छ होइन। यो नेटवर्क त आफूसँग डाइरेक्टली कनेक्टेड छँदैछ होइन, एक मिनट, यो नेटवर्क त डाइरेक्टली कनेक्टेड छँदैछ, पुगिहाल्यो। यो नेटवर्क पनि डाइरेक्टली कनेक्टेड छ त पुगिहाल्यो। भनेपछि अब तपाईँको यो हाम्रो इन्फ्रास्ट्रक्चरमा अहिले जुन बनिएको एउटा चाहिँ ल्याबको लागि इन्फ्रास्ट्रक्चर रेडी छ, यसमा हामीसँग चाहिँ रिमोटली कतिवटा छ त भन्दाखेरि एउटा होइन, दुईवटा, तिनवटा नेटवर्क छ। कसको लागि त भन्दाखेरि राउटर वानले रिच गर्नुपर्ने। भनेपछि तपाईँको यो राउटर वानले यो तिनटै नेटवर्कमा पुग्नु चाहिँ रिचेबिलिटी हुनु पऱ्यो भनेदेखि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तिनवटा स्ट्याटिक इन्ट्री राउटर वानमा डिफाइन गर्नु पऱ्यो होइन। हामीसँग अहिले कतिवटा स्ट्याटिक इन्ट्री छ?
दुईवटा।
हामीसँग दुईवटा मात्रै स्ट्याटिक इन्ट्री छ, 192.168.1.0 को लागि छ, 192.168.2.0 को लागि छ होइन। भनेपछि हामीसँग के छ त 1.0 भनेर यसको लागि स्ट्याटिक इन्ट्री भयो, यसको लागि छ, यसको लागि इन्ट्री छ, 2.0 यसको लागि इन्ट्री छ, तर यसको लागि त इन्ट्री छैन नि त। भनेपछि यसको लागि पनि हामीले के गर्नु पऱ्यो, इन्ट्री गर्नु पऱ्यो। हो, स्ट्याटिक राउटको चाहिँ तपाईँको के छ भन्दाखेरि प्रब्लमै यही हो होइन। तपाईँको जुन आफ्नो एडमिनिस्ट्रेटर जुन छ, सिस्टम एडमिनिस्ट्रेटर या नेटवर्क एडमिनिस्ट्रेटर जो छ, उसको ओभरवेट चाहिँ के हुने भयो त बढी हुने भयो होइन। हरेक राउटर चाहिँ तपाईँ के हुने भयो त भन्दाखेरि एड हुने बित्तिकै तपाईँले चाहिँ आफ्नो राउटरमा राउटिङ टेबल अपडेट गर्नु पऱ्यो म्यानुअली। तपाईँको यो राउटर डाउन भयो, नेटवर्कबाट रिमुभ भयो, तपाईँले के गर्नु पऱ्यो, राउट हटाउनु पर्ने भयो होइन। हो, यो तपाईँलाई चाहिँ स्ट्याटिक राउटमा समस्या हुन्छ। भन्नाले यो स्ट्याटिक राउट जुन हामीले गर्दैछौँ त्यो यो ठुलो नेटवर्कमा चाहिँ गर्ने होइन होइन। सानो एउटा दुईवटा चाहिँ राउटर कनेक्टिभिटी भएको या तिनवटासम्म होइन, जहाँ तपाईँलाई लाग्छ कि नेटवर्क स्टेबल छ होइन, जहाँ चेन्जेस हुँदैन। तर स्ट्याटिक राउटको प्रभाव चाहिँ तपाईँ के छ भन्दाखेरि एउटा चाहिँ फास्ट चाहिँ छ, किन भन्दा उनीहरूले चाहिँ एउटा राउटरदेखि अर्को राउटरमा कम्युनिकेसन गरिरहनु पर्दैन फ्रिक्वेन्टली आफ्नो राउटिङ टेबलहरू एक्सचेन्ज गर्नलाई, किन तपाईँ आफूले नै राउटिङ टेबलहरू डिफाइन गरिदिनु भएको छ। तर ठुलो लेभलको अर्गनाइजेसनमा होइन, स्पेसली आइएसपीतिर भन्नुहोस्, त्यो लेभलको ठाउँमा चाहिँ तपाईँ के छ भन्दाखेरि हामीले चाहिँ यो चाहिँ डिफाइन गर्न सक्दैनौँ, ठिक छ। अब हामीले के गरौँ, अर्को एउटा राउटरको इन्ट्री बनाएर हेरौँ होइन। कन्फिगर टर्मिनल, कन्फिगर टर्मिनल कुनको लागि त भन्दाखेरि राउटर थ्रीमा जुन युज भएको नेटवर्क छ त्यसको लागि चाहिँ आइपी राउट, आइपिआरओयुटी, आइपी राउट होइन त 202.18.0.0। सबनेट मास्क कति छ हो?
252 हो सर।
202.16.0.2 हुँदैछ हुन्छ। यो एउटा मैले डिलिट गर्दै अहिले जुन भएको छ सो आइपी राउट हामीसँग के छ त, अब हामीसँग तिनवटा स्ट्याटिक इन्ट्री भयो, एउटा वानको लागि, एउटा टूको लागि र एउटा टू टूको लागि, एटिनको लागि। अब त्यस्तै राउटर टूलाई, राउटर टूमा कतिवटा हुनुपर्छ? राउटर टूमा कतिवटा कन्फिगर हुनुपर्छ?
दुईटा।
दुईवटा। आइपी राउट हामीसँग दुईवटा अलरेडी छँदैछ यसमा होइन, एउटा स्ट्याटिक, दुईवटा स्ट्याटिक। किन भन्दाखेरि हामीसँग राउटर जुन चाहिँ यसमा राउटर टूमा यसको लागि त आफ्नै नेटवर्कमा टेन्सनै भएन, यो पनि आफैसँग कनेक्टेड छ टेन्सन भएन, यो पनि आफैसँग कनेक्टेड छ टेन्सन भएन। हाम्रो पुग्नुपर्ने कहाँ हो त यहाँ हो, यसको इन्ट्री छँदैछ, अनि पुग्नुपर्ने यहाँ हो, यसको इन्ट्री छँदैछ हो। भनेपछि यसमा हामीलाई तिनवटा इन्ट्री चाहियो हाम्रो जुन भइसक्यो, यसमा हाम्रो दुईवटा इन्ट्री चाहियो जुन हाम्रो भइसक्यो होइन त। अब हाम्रो के छ त भन्दाखेरि अर्को राउटर थ्रीमा हेरौँ। अब राउटर थ्रीमा कतिवटा इन्ट्री, अब त बुझिसक्नुभयो होला, अब भन्नै पर्दैन होइन। राउटर थ्रीमा हामीले कतिवटा इन्ट्री चाहियो?
तिनवटा।
तिनवटा। एउटा यो नेटवर्कलाई इन्ट्री चाहियो होइन, रिमोट भयो, यो अर्को नेटवर्क यो चाहियो, अर्को तपाईँको यसलाई इन्ट्री चाहियो। अब हामीसँग कतिवटा इन्ट्री छ त्यसमा हेरौँ एकचोटि। आइपी राउट एउटा छ 192 होइन, त्यसपछि गएर कसको लागि छ, वानको लागि छँदैछ। भनेपछि अब हामीलाई कसको कुनको लागि चाहियो, 202.16 होइन त। Configure terminal IP route ROUT IP route 16.0.0को network, subnet mask 258 258 258 252, होइन त? Exit interface 202.18.0.1। हामीले एक्जिट इन्टरफेसको आइपी किन असाइन गर्दैछौँ?
अब स्विच थ्रीबाट
गेटवे।
स्विच
बाटो देखाउँदैछौँ, कुन बाटोबाट जाने भनेर।
स्विच थ्रीको बाटो।
हामीले नाम पनि दिन सक्छौँ आइपीको ठाउँमा, तर आइपी किन दिएको हो? किनभने हाम्रो यो इथरनेट लिङ्क हो, होइन? इथरनेट लिङ्कमा चाहिँ जहिले पनि बेस्ट प्र्याक्टिस के हुन्छ त? आइपी दिँदा हुन्छ। यदि तपाईँले सिरियल लिङ्कहरू युज गर्दै हुनुहुन्छ भने एक्जिट इन्टरफेसको नेम दिन पनि सक्नुहुन्छ। अहिले पनि दिएर हेर्न सक्छौँ हामीले। यसमा चाहिँ एक्जिट इन्टरफेसको नेम दिएर हेरौँ न त। एक्जिट इन्टरफेसको नाम कुन हो यसमा? जिआई। हामी राउटर थ्रीमा छौँ, होइन त? राउटर थ्रीमा, होइन?
GI 001 001।
एक्जिट हामीले यो नेम पनि दिन सक्छौँ, हामीले त्यही दिनुपर्छ भन्ने छैन। एउटा हामीले एक्जिट इन्टरफेसको नेम युज गरेर हेरौँ नि त। जिआई, होइन त, 0/0/1, ठिक छ। तपाईँको यहाँ भनि पनि रहेको छ, default route without gateway if not a point to point interface। Point to point भनेको तपाईँको इथरनेट इन्टरफेस होइन भने मे इम्प्याक्ट the performance भनेर भन्छ, होइन? भन्नाले हुन्छ, नहुने होइन, तर तपाईँ के छ भन्दाखेरि यदि तपाईँले पोइन्ट टु पोइन्ट यानि कि इथरनेट युज गर्नुभएको छ भने तपाईँले चाहिँ नेक्स्ट हप आइपी एड्रेस दिएकै राम्रो। हामीले एक्जिट गरौँ, सो आइपी राउट गरेर हेरौँ। अब हामीसँग के छ त? एउटा इन्ट्री 192.168.0.0 नेटवर्कलाई, अर्को इन्ट्री 192.168.1.1 नेटवर्कलाई र अर्को इन्ट्री 202.16को लागि, जुन तपाईँको राउटर वानमा छ। भनेपछि अब हाम्रो यहाँ नेटवर्क चाहिँ फुलफिल भयो। अब तपाईँ के छ भन्दाखेरि पिसी वानले, होइन, पिसी वानमा गएर मैले चाहिँ राउटर थ्री पिङ गरेँ भने पनि पिङ हुने भयो। अब हेर्नु त, बल्ल चाहिँ हाम्रो चाहिँ पिङ भएको छ। ठिक छ, स्ट्याटिक राउट क्लियर भयो?
सर, एउटा क्वेसन।